And Dipa Mama house. You come, oi.
यहाँ चाहिँ बहिनीले साग केलाउँदै हुनुहुँदो रहेछ।
अर्ग्यानिक छ अरे, आफ्नै बारीको पाटाको।
यो चाहिँ आफ्नै बारीमा फलाएको, यो चाहिँ केही विषादी केही लगाएको छैन होइन। अनि म चाहिँ
थर्काएर भिडियोमा ल्याएको क्या भन नि। यिनीहरूको यो चाहिँ आज चाहिँ हामीले पछाडिको चलाएको छैन है।
हेलो साथीहरू, गुड मर्निङ, सेवा जय मसी, नमस्ते, welcome back to my channel. हजुरहरूलाई फेरि पनि महिमा राई भ्लगमा स्वागत गर्दछु। अनि आजको दिन साथै आजको भिडियो पनि मैले स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि म चाहिँ धेरै दिन पछाडि फेरि पनि भिडियो स्टार्ट गर्दैछु होइन। अनि आज चाहिँ म घरमै छु। सो आज चाहिँ म कहाँसम्मको यात्रा, जस्तै म चाहिँ यहाँदेखिको क्याम्प जाँदैछु, त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि अब खासै त्यस्तो विशेष केही पनि छैन, मैले धेरै भइसक्यो कि युट्युबमा भिडियोहरू ल्याउन नसकेको। अनि त्यही पनि अब हल्का त्यस्तो विशेष खास केही नरहे पनि सो म चाहिँ अब भिडियो गर्दै जानु पऱ्यो भनेर मैले स्टार्ट गरिरहेको छु साथीहरू। अब तपाईँहरू पनि मसँगै धरान बजार घुम्दै अनि क्याम्पसम्मको दृश्य म देखाउँदैछु, साथै म पनि जाँदैछु। अनि म चाहिँ घरबाट निस्किसकेँ नि त साथीहरू। अनि यो चाहिँ मेरो छिमेकी काकाको घर हो। अनि म चाहिँ सधैँ यही बाटो हिँड्छु क्या होइन। अनि पर बर्गासी जान्छु, अनि बर्गासीमा पनि थोरै काम छ। अनि त्यसपछि म चाहिँ बिस्तारै हुँदै जान्छु। अनि यहाँ मैले हिँड्ने बाटो चाहिँ यस्तो छ होइन। यहाँ हुँदै हुँदै यहाँ बर्गासी देख्न सक्नुहुन्छ। धेरै डिफ्रेन्ट त छैन, यो अलिकति यहाँ भित्र बाटो पर्छ, मेरो चाहिँ पछाडि होइन। अनि म चाहिँ अहिले जाने लागिरहेको छु अगाडिको बाटो। अनि अगाडि हुँदै अनि म चाहिँ जान्छु। नानाहरू पनि जाने भन्दै हुनुहुन्थ्यो, अनि उहाँहरू चाहिँ यहाँ खाजा टिफिन पुर्याउनु आउनुपर्छ बहिनी भनेर अलिक छिटो जानुभयो, केही छैन। म चाहिँ एक्लै एक्लै जाँदैछु। अनि यहाँनिर अब बाटो पनि निस्किसकिहाल्यो। म चाहिँ यहाँनिर अगाडिको बाटोमा आइसकिसकेँ। अनि यहाँ चाहिँ बहिनीले साग केलाउँदै हुनुहुँदो रहेछ।
अर्ग्यानिक छ अरे, आफ्नै बारीको पाटाको।
यो चाहिँ आफ्नै बारीमा फलाएको, यो चाहिँ केही विषादी केही लगाएको छैन होइन। अनि म चाहिँ अब यहाँदेखि फेरि बर्गासी जाने। अनि त्यसपछि म चाहिँ यहाँ अहिले चाहिँ एल्सी भान्जीको घरमा आइराखेको छु साथीहरू होइन। अनि अब उतै तयार हुन्छ, अनि म चाहिँ यहाँ बसेर पर्खिन्छु। अनि
एल्सीलाई थर्काएर भिडियोमा ल्याएको क्या भन नि।
होइन, अनि गाडी बजिरहेछ नि त साथीहरू। अनि पुरै मेरो साथीहरूले एल्सी कहाँ गयो, एल्सी कहाँ गयो भनेर सोधिराख्नुहुन्छ। सो एल्सी चाहिँ यहाँनिर यसरी बसिराखेको छ ल।
ए आज रानो रानो भनेर बनाउनुपर्छ नि।
अनि एल्सी मेरो भान्जी चाहिँ यसरी यहाँ बसिराखेको छ। अनि तपाईँहरूले धेरै सोधिसक्नु भएको छ नि त, खोजिसक्नु भएको छ नि त। आज अब ऊ तयार हुन्छ, अनि त्यसपछि हामी क्याम्प जान्छौँ।
फाइनली आज मैले एल्सीलाई चाहिँ भेटाइसकेको छु। उसको अलिकति समय नभए पनि मैले मिलाएर उसलाई भन न अलिकति।
हो, एकदम समय नभए पनि म पनि मिलाएरै निस्केको छु बर्गासी। अहिले निस्किँदिनँ म खासै। ल अब आउनु ल। हामी चाहिँ आज हजुर
फोन राख्यो राख्यो
फोन राखिसक्नुभयो। हामी चाहिँ फेरि फाइनली साथीहरू होइन, हामी चाहिँ हिँड्यौँ। अब हामी चाहिँ यहाँदेखि क्याम्पसम्म भनेर हिँडेको मान्छे अब कहाँ कहाँ हुन्छ हेर्नु होला।
हेर्दै जानु होला। तपाईँहरूको अब तपाईँहरूले नहेरिकन हामी गएको के अर्थ र होइन, हामीले भिडियो बनाएको के अर्थ र।
हो। अनि शर्मिला विशेष गरेर नाम तोकेर भन्दैन मेरो साथीले, पुरै हेर्छ नि त साथी।
तर अनि शर्मिला मैले पनि अनि धेरै धेरै सम्झिरहेको छु। अनि मैले दुई तिनवटा भिडियोमा मलाई खोजिरहेको देखेँ, एकदम खुसी लाग्यो। किनभने होइन यसरी मिस गरिदिएकोमा मैले पनि धेरै मिस गरिरहेको छु।
यसो पो भनेको छ त, त्यो एलसी बिना रमाइलो भएन अरे, राम्रो भएन अरे क्या त्यो टिकटक।
शर्मिला तिमीलाई मिस you so much. हामी कुनै दिन टाइम मिलेछ भने भ्लग बनाउँदै आउँला, के अरे कहाँ पऱ्यो दमकतिर पनि।
कति बोलाउँछ नि त म। I miss you Sharmila, तिमीलाई हामीले सम्झिराखेको छौँ।
हाम्रो सबै सब्सक्राइब गरिदेऊ होइन। मेरो गरिदिएको छ कि छैन?
गरिदिएको छ अरे, खोजी खोजी तिमी नभएको भिडियो त अनि राम्रै हुँदैन भनिरहेको छ त मलाई।
ए ल, अब अलिकति म तिम्रो भिडियोमा तिम्रो भ्लगमा म चलिरहेको छु नि त अहिले होइन।
हजुर।
मैले भनिगएँ त, मैले चाहिँ भ्लग बनाउने होइन रहेछ, भ्लगरकोमा चाहिँ जानुपर्ने रहेछ, अनि मात्रै भाइरल हुँदो रहेछ क्या। म कुरा बुझ्दै जाँदाखेरि
आया हातै गलो। अब हामी जाँदैछौँ। अब ए हाम्रो ठाउँ हेर्नुहोला।
मलाई पनि देखाइदिइहाल न पुरै।
Oh my God, Selim, wow, so beautiful. अब के हो तिम्रो नाम, कता पर गाउँ?
मेरो ला कहाँ ब्रासलेट लाउनु पऱ्यो भनेको त बिर्सिहालेँ। फेरि मानापट्टि क्रिम भन्छ र क्रिम केही छैन हो, साँच्ची भन्छ।
अहिले चाहिँ होइन केही छैन, त्यही त नेचुरल क्या, कस्तो गोरी छौ नि। अनि अहिले चाहिँ हामी साथीहरू यो निराजन बस्तीमा आइपुगिसकेको छौँ।
हिँड्दा हिँड्दा
अनि हामी चाहिँ हिँड्दै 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 अनि यसरी सवारीहरू पनि गइरहेको छ, तर पनि हामी चाहिँ किन हिँडिरहेको छौँ त होइन, किन भन्दैौ त?
किनभने हामी चाहिँ दिपा दिदीको मोमो खानको लागि हिँडेको हो। अब हामी सब ए अनि सफारी अब यस्तो साधनहरूतिर हिँड्यो भने चाहिँ हामीलाई मोमो खाने ठाउँमा रोकिदिँदैन।
अनि मलाई पनि
अनि नरोकिदिएको कारणले गर्दाखेरि चाहिँ हामी हिँड्नु परेको छ। अनि फेरि सोच्दै होला अनि स्कुटी छ र पनि किन चाहिँ हिँडेको होला भन्दै होला। स्कुटी चाहिँ क्याम्प कहिल्यै गएको छैन क्या, स्कुटीलाई चाहिँ क्याम्प कहिले लगेको छैन, लग्यो भने उतै भर्ना गर्नुपर्छ र भनेर क्या। हामी चाहिँ आज स्कुटीमा हामी कहिले क्याम्प गएको छैन नि त स्कुटीमा, अनि त्यो भएको कारणले गर्दाखेरि अलिक मजा देखायो मलाई भर्ना गर्नुपर्छ भनेर चाहिँ स्कुटी लग्यो भने अनि त्यो भएको कारणले गर्दा
बिचमा मैले चाहिँ ओ साथी बिचरा कति भ्लगरहरूले कति दुःख गर्नु पर्दो रहेछ नि है। बिचरा उहाँहरू अहिले यो के भन्छ अब हामी पुरै त बढेको देख्छौँ नि, उहाँहरू पनि पुरै स्ट्रगल गरेर त्यो ठाउँमा पुग्नु भएको हुँदो रहेछ क्या। यसरी यसरी गर्दा नि हात काम छ नि गल्छ,
हात गल्छ त, क्यामेरा ठडाउँदा ठडाउँदा गल्छ, अथवा अब कहाँ कहाँ जानु पर्यो, राम्रो राम्रो ठाउँ जानु पर्यो, अनि त्यति मात्र होइन खर्च हुन्छ। अनि त्यसपछि होइन खर्च भएर यहाँ पैसा उडाउँदै हिँड्नुपर्ने हुन्छ, त्यसै भ्लग हुन्छ त।
खर्च भएर पैसा पैसा उडाउँदै बाटो
तर म चाहिँ अब भ्लग मेरो चाहिँ किन अहिले स्थगित भएको छ भने अब हामी दुईजना जहिले एउटा गयौँ भने एउटै ठाउँमा जाने हो, खायौँ भने एउटै कुरा खाने हो, हिँड्यौँ भने एउटै ठाउँमा हिँड्ने हो।
हुँदैन नि।
अनि भ्लग किन एउटै निकाल्ने, एकजनाले निकाल्यो भने भइहाल्छ भनेर मेरो चाहिँ अहिले स्थगित भएको छ। अब म चाहिँ भ्लग गरेँ भने चाहिँ पछि नै भन्छु ल।
अनि अहिले चाहिँ पुरै यहाँनिर साथीहरू होइन यसरी हामी चाहिँ जाँदैछौँ। यहाँनिर अब दिपा दिदीको पुरै भाइरल मोमो, त्यति मात्रै होइन ओभर टेस्टी हुन्छ क्या दिदीको चाहिँ होइन।
साइली
अनि हामी कहिले पनि त्यहाँको चाहिँ छुटाउँदैनौँ, कहिले काहीँ बजार गयो भने पनि फर्किँदै हामी उहाँको मोमो चाहिँ खाएरै फर्किन्छौँ। सो साथीहरू त्यही भएर हामी चाहिँ यसरी पसिना काट्दै भए पनि यसरी हिँड्दै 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 हिँड्दैछौँ क्या।
अनि सुन्नु साथीहरू, मेरो भ्लग आउनुको लागि चाहिँ म साइली माइजूसँग छुट्टिनु पर्ने हुन्छ क्या, अनि त्यो भएर मात्र हो। पछि अब म फाल्टै छुटेछु भने चाहिँ म बनाउने छु। ओके
होइन नि, सँगै पनि बनाउनुपर्छ।
साथीहरू, पहिला पहिला चाहिँ होइन हामीले भ्लग सुरु गर्दाखेरि चाहिँ क्या कसरी बोल्ने के बोल्ने के बोल्ने होला त भनेर पुरा डर लाग्ने। अहिले त मलाई त हामीलाई त्यस्तो यो सिनहरू भन्दाखेरि पनि हामी नै बोलिरहेको लगाउनु पाएँ जस्तो लाग्छ क्या।
फाइनली हामी चाहिँ दिपा दिदीको पसल पनि आइसकिसक्यौँ। यहाँ देख्न सक्नु। ल हामी चाहिँ पसलमा आइसकेको छौँ।
I'm Govind and Dipa Momo House. You come, oi.
हुन्छौँ, बनाइरहेको हुन्छ। हामी चाहिँ फाइनल साथीहरू यहाँ आइसकेको छौँ दिपा दिदीको पसलमा।
मोमो खाएको हालेको छैन कति मोमो ल्याउ, यो मोमो दोकानको हालिरहेको छु
हामी आज कति दुःख गरेर यहीँको मोमो नछुटोस् भनेर हिँड्दै हिँड्दै अब यहाँनिर अनि अब यहीँको मोमो छुट्छ भनेर अब हामी क्याम्प गएको हो क्या खासमा।
खानुलाई हिँडेर आएको।
त्यहाँ नानीलाई पनि खाजा गरेर अनि हिँड्दै हिँड्दै आएको।
मलाई थाहा छ त यो भाइरल मोमो दोकान भनेर होइन।
खोज्दै हाम्रो चाहिँ यहाँनिर मोमो पनि रेडी भइसकिसकेको छ।
अचार लगाएको
ट्याक्कै 5।
तपाईँको मोमो भाइरल छ त।
दिपा मोमो पसल कस्तो छ?
पानी छैन, मिनी वाटर बाहिरको दिनु न।
वाउ, हाम्रो चाहिँ यहाँनिर मोमो प्याकिङ पनि भइसक्यो। अब चाहिँ हामी फेरि यहाँ दिपा दिदीको भाइरल पसलबाट हामी निस्किसक्यौँ।
बेसी खाना अब मोमो
हाम्रो खाजासाजा भइसक्यो। अनि अब चाहिँ हामी क्याम्पसम्म जाँदैछौँ। यहाँ हाम्रो दाईको गाडीमा। दाई तपाईँको नाम के अरे?
मेरो नाम अनिल।
अनिल।
चाहिएमा होइन, टेम्पो चाहिएमा
अनिल।
टेम्पो चाहिएमा कल गर्नु होला, यहाँ छ नम्बर।
नम्बर देखाइदेऊ।
ल
97को लाइन रहेछ।
सो हामी चाहिँ पुरानो बजार
हामीलाई तलबाट लानु ल।
खिच्नु पर्यो।
हाम्रो धरानको मुटु भानुचोक देखाइदेऊ। हाम्रो धरानको मुटु
धरानको मुटु भान्चोक।
चोक है यो
वाउ,
हाम्रो धरानको मुटु भानुचोक। व्यस्त व्यस्त धरान, बिजी धरान हेर्नु होला, एकदम व्यस्त छ हाम्रो धरान।
ओ धन्य।
केही नराख्ने यहाँ, मेरो बाइक हुँदैन त।
मेरो ल धन्यवाद दाई, बाई बाई। छता छता छोडियो। ल बाई बाई। हामी चाहिँ अहिले क्याम्प आइसकेको छौँ साथीहरू।
उनीहरू पनि आएको छ आज हस्पिटल। कहाँ छ लागि भाउजूहरू त?
खै आमामा, अब हाम्रो पुरै मेरो सेक्रेटरी दाई अनि दिदीसँग भेट हुने भयो। अस्ति हामी यहाँनिर आएर कति एक हप्ता दुई हप्ता बस्नु पऱ्यो नि त साथीहरू। त्यही ठाउँमा आज म फेरि पनि आउनु पर्यो।
2 महिनाको बादमा होइन?
2 महिनाको बादमा फेरि म क्याम्पको बसाइ हुँदैछ साथीहरू होइन। त्यहाँनिर दाइ दिदी छ भने म बोल्छु।
अब लै भाउजूलाई फोन गर न। तिनीहरूको यो चाहिँ
ल ल ल बाई।
ल बाई।
हामी चाहिँ अब क्याम्पबाट निस्किसक्यौँ। मेरो भ्लगमा निस्किनु न।
हेलो।
अनि हाम्रो के छ त काम, हामी पनि सँगै जाँदा हुन्छ कि? ए स्कुटी छ नि त होइन। ल ल जाउँ।
हामी त
ओ my God, कस्तो हावा चल्दिएको आम्बो, हामीलाई त झन्डै उडाएर लग्यो त हौ साथीहरू।
मेरो चाहिँ सिलास झरेको झरेको गर्छ है।
के छ अरे?
सिलास ए थक्लो भइसकेको यो सिलास चाहिँ।
हेलो मेरा दिदी, हजुरलाई आज मेरो पहिलो भ्लगमा तपाईँलाई स्वागत छ।
हेलो हाई, बुहारीको भ्लगमा फर्स्टचोटि हो?
फर्स्टचोटि हौ मेरो भ्लगमा हजुरलाई एकदमै स्वागत छ।
फर्स्टचोटि हो। मिरा दिदी पनि सिलिम भएको छ त।
Welcome.
के अचम्म भन ल भन।
सेल्फी के साह्रो होइन
ए विश्वले देख्नेमा नगर।
निकाल्छु। हामी चाहिँ फाइनल साथीहरू अब बाहिर निस्किसकेको छौँ। यहाँ चाहिँ टेम्पूलाई वेट गरिरहेको अवस्था छ भने हाम्रो टेम्पो पनि आइसकेको छ अनि यता तलतिर गइसक्नु भएको रहेछ। सो फर्किँदै आउँदै हुनुहुन्छ। ए ऊ
हो रहेछ।
यता अरे उता जानुपर्ने अरे। ल जाउँ, Let's go.
के अरे उसकोमा?
Vinod दाईलाई दिदीले बोलाइसक्नु भएको छ अनि हामी पनि त्यहाँ बजारसम्म जानेछौँ। सो क्याम्पको दृश्य चाहिँ यस्तो छ साथीहरू। हामी चाहिँ हाम्रो भदैलाई भेट्न आएको थियौँ अनि भेट भइसकेको छ फाइनल साथीहरू। अब चाहिँ हाम्रो यहाँ टेम्पो पनि आइसक्यो। ए दाईको पो रहेछ त।
आयो पनि सामान खाइराख्ने छ भने नि
यो त के चोक भन्छ दाई?
यो त यति होइन
किन आज तिमी इमोसनल भयो? तिमी किन रोयौ?
होइन, आजको मौसम, आजको दिन, आजको समय नै यस्तो रहेछ नि त। आज बिरामी हेरेर आएको नि त, अनि त्यही भएर अलिकति क्याम्पमा गएपछि अलिकति मान्छे त अनि होइन ह्याप्पी भएर त आइँदैन नि त, त्यही भएर म अलिकति उयो भएँ ल।
अब होइन हो मेरो चाहिँ यहाँनिर अब हेर न दुलो बनाइसकेको कतिखेर म यस्तो हँ झर्दैन, तर मसँग ब्याग छ।
कसले त झर्दैन, दाना सुकेर छ।
यो चाहिँ मैले घरमा लिएर आएको हो।
म पुलमा हिँड्ने खालको भिडियो बनाइदेऊ अब सिन राम्रो आउँछ क्या।
ल अहिले चाहिँ हामी अब यो चाहिँ धरान 4 हो।
उयो
धरान 4मा हाम्रो दाईलाई पनि ठ्याक्कै भेट भयो। फर्किँदै हुनुहुन्छ दाई?
अनि तपाईँ हिँड्नुभएको, तपाईँ त अनि बेलुका पो माथि त हाम्रो घरमा त आइपुग्नुहुन्छ त।
हाम्रो छिमेकी दाईसँग भेट भइसक्यो। अब चाहिँ हामी यहाँसम्म चाहिँ हामी सफारीमा आयौँ।
हजुर, अब हिँड्नुभएको नि यतिखेर, अनि हामी माथि भित्र बेलुका हुँदा पो हाम्रो घर अगाडि हिँड्दै गरेको।
सो अहिले चाहिँ सफारीदेखि छुटेर
होइन, कहिले अब छिटो कहिले ढिलो
आमा दाई अनि पुलमा बसेर हावा खानुभएको।
हो त नि।
Oh my God.
हावा खानु हुँदैछ कि के खानु हुँदैछ?
अब हावा के के खाइन्छ खाइन्छ नि अब खाना त।
खाना त अब यही सुर्ती खाइन्छ होला नि होइन?
यस्तो सुर्ती सुर्ती
अनि त्यो नखानु, यस्तोमा क्यान्सर भएको त चित्र देखाइदेखाइ यस्तो खानुहुन्छ त दाइ?
ए तर क्यान्सर त यस्तो क्यान्सर के हो?
यस्तो हामी खाएर पचाइन्छ है। ल आउनु है दाइ, हाँस्नु हुँदैछ।
ल ल।
ओ ल अब चाहिँ म फर्किँदैछु। यहाँ चाहिँ यता यो एपारी चाहिँ हाम्रो ठाउँ हो, यहाँदेखि कटेर माथि जानुपर्छ। सो यहाँ चाहिँ गाउँ देखेको छैन होइन।
यताको पो राम्रो आउँछ, यता हेर त अनुहार
यहाँ मैले एल्सी भान्जीलाई चाहिँ मैले
यो बनाइदेऊ
फोटो खिचिदिनु पर्ने अरे क्या, टिकटक बनाइदिनु पर्ने अरे होइन। अब म बनाइदिन्छु।
न, दिन्छु म। प्रविधिक भन्छ कि के भन्छ त्यो?
ल भन न।
साथीहरू अब फाइनली हामी चाहिँ हाम्रो गाउँ आइपुगिसक्यौँ। हाम्रो गाउँ हेर्नु होला होइन। अनि बोल न तिमी पनि।
हामी चाहिँ अब घर आइपुग्नु आँट्यौँ। घर आउनुको लागि आइपुग्नुको लागि मात्र 2 मिनट छ, 2 मिनट। अनि हाम्रो आजको अनि भ्लग अनि भिडियो होइन।
बिग फ्यान अरे। Mahima Rai 123 subscribe. Mahima Rai 123, Mahima Rai, Mahima Rai 123 subscribe. ल म घर गएर हेर्छु नि, गर्नु पर्यो नि फेरि। म चाहिँ अनि यहाँनिर जाँदैछु, अनि सानो भाइहरूले मलाई बोलाउनु भयो। यसो मैले भनिदिएको नि मेरो सब्सक्राइब गर्छ कि भनेर भाइहरूलाई। ठिक छ, भरे भाइहरूले गर्छ होला, म हेर्छु भनेको छु। ओके साथीहरू, हामी चाहिँ अहिले चाहिँ यो चाहिँ हाम्रो ठाउँ हो होइन, हाम्रो ठाउँ यो चाहिँ धरान 5 हो। यहाँदेखि हामी जाँदैछौँ। मेरो साथी चाहिँ माथि पुगिसकेको छ। आ के हो? अनि अब चाहिँ साँच्चै नै अब कति हामी चाहिँ कति धेरै मिनेती भन्नु पर्यो है, गाडीमा चढ्दैनौँ भन्छ नि होइन,
हामी चाहिँ पैदल यात्रा गर्छौँ, भएको साधनलाई थन्काउँछौँ होइन।
पैदल यात्रा गर्छौँ, भएको साधनलाई चलाउँदिनौँ होइन। तर
साथीहरू तेलको लोभ गरेको चाहिँ नभन्नु ल,
आया गाह्रो भयो मलाई त।
भन न त्यहाँ पेट्रोलको लोभ गरेको चाहिँ नभन्नु ल भनिहाल न।
पेट्रोलको चाहिँ लोभ गरेको छैन। सो हामीले चाहिँ अब
एक्सर्साइज
एक्सर्साइज सर हेल्थको लागि एकदम एक्सर्साइज गरिरहेछौँ साथीहरू।
हेल्थको लागि।
यो चाहिँ हाम्रो गाउँ हो, यो चाहिँ आदर्श चोक है, आदर्श चोक। हामी चाहिँ अहिले हाम्रो यो टोल हो, यहाँ चाहिँ हाम्रो आदर्श चोक हो। अनि यहाँ आइपुग्यौँ। अझै पनि छ नि, 5 मिनट लाग्छ है हिँड्न भने। अब हामी हिँड्दै हिँड्दै हिँड्दै,
साथीहरू मोटी भएपछि हिँड्नु गाह्रो हुन्छ, हिँड्नु गाह्रो गाह्रो हुँदैछ मलाई। हेर्नुहोस् त म मोटाएर
मैले क्यामेरा कस्तो देखाएर हेर न, एक बिताको जति निकाल्दैछु होइन, फेरि कस्तो उयो निकालेँ क्या। मैले चाहिँ आज चाहिँ पुरै अगाडिको क्यामेरा चलाइराखेको छु। सो कस्तो देखिन्छ साथीहरू?
साथीहरू आज चाहिँ हामीले पछाडिको चलाएको छैनौँ है, अगाडिको मात्रै चलाइरहेको छौँ है क्यामेरा।
अनि कस्तो आउँछ भनेर हो क्या। खासमा अहिले चाहिँ झन्डै रात पर्न आँटिसकेको छ। यो घामहरू नभएपछि अब यो रात परेको जस्तै देख्दो रहेछ क्या होइन। भन्दै साथीहरू आजको भिडियो मेरो यतिकैमा राख्छु। बाई बाई साथीहरू। हजुरहरूलाई मन परे पनि मन नपरे पनि सब्सक्राइब गर्नु नभुल्नुहोला। तपाईँहरूलाई जानकारी।
बाई बाई साथीहरू, बाई।